इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपा टप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution. आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu. Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
गरिरहेको हामीले दृश्यमा देख्न सक्छौँ र अन्य मतदाताहरूले पनि अगाडि बढेर आफ्नो मतदान प्रक्रियालाई चाहिँ अगाडि बढाएको देख्छौँ। बढ्ने क्रम पनि चलिरहेको छ भने समानुपातिक र प्रत्यक्षतर्फको दुईटा मतदानको लागि चाहिँ अगाडि बढेको दृश्य हामी देखाउन चाहन्छौँ र उहाँले आफ्नो परिचय पत्र निर्वाचन आयोगका मतपत्र उहाँले लग्नु भएको छ र प्रत्यक्षतर्फको मत उहाँले सुरुमा खसाल्नुहुनेछ भने भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा पनि राजसभाले अगाडितर्फको र उहाँ अगाडि बढिसक्नु भएको छ। सुरुमा प्रत्यक्षतर्फको मतदान गर्दै हुनुहुन्छ बालेन शाहले। प्रत्यक्षतर्फको मतदान गोप्य मतदान गरिरहनु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। भावी प्रधानमन्त्रीका उम्मेद्वार समेत रहेका बालेन शाहको यो प्रत्यक्षतर्फको मतदान उहाँले चाहिँ ब्यालेटमा खसालिसकेको अवस्था छ र अब उहाँ समानुपातिकतर्फको हाल्नु भएको छ र समानुपातिकको मतपत्र पनि उहाँले चाहिँ सम्हाल्न गोप्य मतदानको ब्यालेटमा चाहिँ खसाल्नुहुनेछ र उहाँले चाहिँ प्रतिक्रिया पनि हामी लिने प्रयास गर्नेछौँ। यद्यपि उहाँले बोल्नुहुन्छ या बोल्नुहुन्न त्यो हाम्रो प्रश्न उहाँले जवाब दिने कि नदिने भन्ने छ भने यति बेला उहाँले चाहिँ समानुपातिकतर्फको मत खसालिरहनु भएको छ र सकेर बालेन शाहले ब्यालेटमा चाहिँ समानुपातिकतर्फको मत खसालिसकेको अवस्था छ र बालेन शाहले मतदान सकेर उहाँ मतदान स्थलबाट बाहिरिएको अवस्था छ। उहाँ चाहिँ आम रूपमा हामीसँग बोल्न चाहनु भएको छैन।